नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म एलिसा ढुङ्गाना। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राजनीतिक प्रतिबद्धता पूरा गर्न प्रधानमन्त्रीको सत्ता समीकरण परिवर्तनको निर्णय, आफ्नो लक्ष्य सत्ता हुने नभई देशमा सुशासन कायम गर्ने रहेको जिकिर। नेपाली कांग्रेसको प्रधानमन्त्रीले विश्वासघात गरेर गठबन्धन भत्काएको निष्कर्ष, रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्न पार्टीका सांसदहरूलाई निर्देशन। नेपालगञ्ज भन्सार कार्यालयबाट लक्ष्यभन्दा कम राजस्व सङ्कलन, नेपालगञ्जबाट जडीबुटी लगायतका वस्तुहरू भारततर्फ निकासी। चीनमा आइफोन बिक्री उच्च दरले घट्दै, चिनियाहरूले स्वदेशकै स्मार्टफोन चलाउन थाले। र भारत साफ युथ 16 महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश, लिग चरणको अन्तिम खेल भोलि भुटान र बङ्गलादेश बीच हुने। अब समाचार विस्तारमा। पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रतिबद्धता र विकास लक्ष्य पूरा गर्न आफूले सत्ता समीकरण परिवर्तनको निर्माण लिएको बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै प्रचण्डले आफ्नो कदम राजनीतिक बेइमानी नभएको भन्दै राजनीतिमा केही आशंका पैदा भएपछि अहिलेको अवस्था आएको समेत बताउनुभयो। औसत र तदर्थ सरकार चलाएर पदको रक्षा गरिरहने कि पदको जोखिम उठाएरै भए पनि आफ्नो राजनीतिक प्रतिबद्धता अनुसार राष्ट्र निर्माणमा लाग्ने भन्ने विकल्प आफूसँग गरेको अवस्थामा दोस्रो विकल्प रोजेको उहाँले बताउनुभयो। संसदमा भएका कुनै दलसँग आशंका नभई राष्ट्रिय मुद्दाहरूमा मिलेरै जाने पनि प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। त्यस्तै उहाँले आफ्नो लक्ष्य सत्ता हुने नभई देशमा सुशासन, सामाजिक न्याय र समृद्धि कायम गर्ने रहेको जिकिर गर्नुभयो। आफूले सरकारको गतिसँग असन्तुष्ट छु भनेर पटक पटक भनेको स्मरण गर्दै प्रधानमन्त्रीले आउँदा दिनमा सरकारका काम र परिणामबाट प्रमाणित हुने विश्वास व्यक्त गर्नुभयो। आफूले चालेका कदम देश र जनताको हितमा रहेको स्पष्ट पार्दै प्रधानमन्त्री प्रचण्डले आफ्नो कदम कसैलाई अस्थिरता लाग्न सके पनि आफ्नो प्राथमिकता पद नभई देश र जनताको हितमा रहेको बताउनुभयो।
वैचारिक विषयमा समेत शङ्का र अविश्वासको वातावरण बन्न गयो। सरकारका रूपमा हामीले विभिन्न क्षेत्रमा उल्लेखनीय उपलब्धि पनि हासिल नगरेका होइनौँ, तर म त्योभन्दा बढी चाहन्थेँ। औसत उपलब्धिहरूको आत्मप्रशंसाको पिँजडामा अटाउने अवस्थामा म थिइनँ र अहिले पनि छैन। मैले यही सम्मानित संसदमा विश्वासको मत माग्दै गर्दा यही रोस्टमबाट भनेको थिएँ, तेस्रो पटक म प्रधानमन्त्रीमा नाम लेखाउन वा सिंहदरबारमा अर्को कार्यकालको फोटो झुन्ड्याउन यहाँ उभिएको छैन। एक वर्ष कार्यकाल पुरा भएपछिको सम्बोधनमा त मैले कार्यक्षमता प्रमाणित नभए वा देशमा सकारात्मक परिवर्तन ल्याउन र आशा जगाउन नसके पद ओगटी नरहने मैले घोषणा नै गरेको थिएँ। म सङ्केतमा केवल यति भन्न चाहन्छु, साथीहरूले व्यक्तिका रूपमा त मलाई माया गर्नुभयो, तर परिवर्तन, सुशासन र समृद्धिको तीव्र आकाङ्क्षा बोकेको प्रधानमन्त्रीका रूपमा मलाई जति न्याय गर्नु पर्थ्यो त्यति गर्नु भएन। म सरकारको गतिसँग असन्तुष्ट छु भनेर मैले पटक पटक भनिरहेकै थिएँ। मसँग दुई विकल्प थिए, औसत, औसत एभरेज र तदर्थ सरकार चलाएर पदको रक्षा गरिरहने कि पदको जोखिम उठाएरै भए पनि आफ्नो राजनीतिक प्रतिबद्धता अनुसार राष्ट्र निर्माणमा लाग्ने। मैले दोस्रो विकल्प रोजेँ। त्यो कति जोखिमपूर्ण थियो र त्यो कति जोखिमपूर्ण छ पछिल्ला 2-3 दिनका घटनाक्रमले देखाइ पनि रहेका छन्। हामी सबैले कुनै न कुनै रूपमा त्यसलाई महसुस पनि गरिरहेका छौँ। अब यो कति परिणाममुखी हुन्छ त्यो पनि विश्वासको मत लिने बेलासम्म प्रारम्भिक रूपमा प्रमाणित भइसक्नेछ भन्ने मेरो विश्वास छ। आज मात्रै बसेको पहिलो क्याबिनेट, पुनर्गठित यो पहिलो क्याबिनेटमा मैले गति लिन सकेन, जनतालाई परिणाम दिन सकिएन, जनतालाई आशा जगाउन सकेन भने यसको औचित्य सिद्ध हुँदैन इतिहासमा भन्ने कुरा मैले मान्य उपप्रधानमन्त्रीज्यूहरू र मान्य मन्त्रीज्यूहरूलाई गम्भीर रूपले भनिसकेको छु।
त्यस्तै उहाँले प्रचलित कानुन तथा नेपाल राष्ट्र बैंकबाट दिइएको निर्देशन विपरीत कार्य गर्ने लघुवित्त वित्तीय संस्थाहरूलाई छानबिन गरी कारवाहीको दायरामा ल्याउने बताउनुभयो। त्यस्तै उहाँले रुसी सेनामा नेपालीको भर्ती अवैध भएको जानकारी रुसी सरकारलाई गराइसकेको र रुस जाँदा नो अब्जेक्सन लेटर अनिवार्य गरिएको जानकारी दिनुभयो। राजनीतिक समीकरणमा परिवर्तन र सरकारको पुनः गठनबारे धेरै प्रश्नहरूको जवाफ दिइसकेको उहाँको भनाइ छ। नेपाली कांग्रेसले प्रधानमन्त्रीले विश्वासघात गरेर गठबन्धन भत्काएको निष्कर्ष निकालेको छ। संसद भवन नयाँ बानेश्वरमा बसेको कांग्रेस संसदीय दल बैठकले नेपालको संविधानको रक्षा परिवर्तनको सुदृढीकरण गर्दै दिगो शान्तिका साथै विकास र समृद्धि तथा स्थायित्वका लागि गठबन्धन बनाए पनि प्रधानमन्त्रीले विश्वासघात गरेर गठबन्धन भत्काएको निष्कर्ष निकालेको हो। बैठकपछि कांग्रेस मुख्य सचेतक रमेश लेखकले गठबन्धनप्रति कांग्रेसले इमान्दारिता देखाएको भन्दै कपोकल्पित कारणहरू देखाएर गठबन्धन भत्काउने प्रधानमन्त्रीको कदमलाई राजनीतिक बेइमानीका रूपमा लिएको बताउनुभयो। प्रधानमन्त्रीको राजनीतिक बेइमानीलाई ठहर गरेर प्रधानमन्त्रीलाई दिएको समर्थन समेत फिर्ता लिने निर्णय भएको उहाँले जानकारी दिनुभयो।
विगतमा एउटा निश्चित राजनीतिक परिस्थितिमा नेपाली काङ्ग्रेस समेत मिलेर हामीले गठबन्धन बनायौँ र त्यो गठबन्धनलाई हामीले गत संसदीय र प्रदेश सभाको निर्वाचन ताका पनि गठबन्धनकै आधारमा हामी निर्वाचनमा प्रतिस्पर्धा गऱ्यौँ। जनताका बिचमा पनि हामी गठबन्धन बनाएर नै गयौँ। हाम्रो गठबन्धन निर्माणको मुख्य उद्देश्य भनेको नेपालको संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरण र संविधानको रक्षा र यो व्यवस्थालाई सुदृढ गर्दै मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धि र स्थिरता प्राप्त गर्ने लक्ष्यका साथ हामीले गठबन्धन गरेका थियौँ र नेपाली काङ्ग्रेस सदैव गठबन्धनका प्रति इमान्दार रह्यो। हामीले गठबन्धनका मूल्य, मान्यता र गठबन्धनमा रहँदा हाम्रा बीचमा भएका सहमतिहरूलाई अक्षरशः पालन गर्ने गरेर हामी प्रतिबद्ध रह्यौँ र तदनुरूप हामीले काम गऱ्यौँ। तर पछिल्लो समयमा गठबन्धनकै का तर्फबाट प्रधानमन्त्री बन्नुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष माननीय पुष्पकमल दाहालजीले गठबन्धनलाई हामीलाई विश्वासघात गर्नुभयो र गठबन्धन भत्काउनुभयो र उहाँले जुन कारणहरू विभिन्न ढङ्गले भनिराख्नु भएको छ ती अत्यन्त काल्पनिक, कपोलकल्पित र तथाकथित कारणहरू देखाएर उहाँले गठबन्धन भत्काउनुभयो र यसलाई हामीले राजनीतिक बेमानीका रूपमा ठहर गरेका छौँ। उहाँले गर्नुभएको विश्वासघात, उहाँले गर्नुभएको राजनीतिक बेमानी लगायतका कुराहरूलाई हामीले ठहर गरेर, अनुभूति गरेर हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीलाई दिएको समर्थन हामीले आज फिर्ता लिने निर्णय गरेका छौँ। यो निर्णय नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिले पहिला नै गरिसकेका छ र तदनुरूप आज हामीले संसदीय दलबाट पनि यो निर्णय गरेका छौँ र हामीले सरकारबाट समर्थन फिर्ता लिएका।
बैठकले पार्टीका सांसदहरूलाई देश जनताका हितमा प्रभावकारी रूपमा प्रस्तुत हुन र रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्न निर्देशन दिएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले सांसद संसदमा कुनै पनि दलको बहुमत नभएको अवस्थामा दलहरू मिलेर सरकार बनाइनु स्वाभाविक भएको बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै पौडेलले कुनै निश्चित दलसँग मात्रै सत्ता सहकार्य हुनुपर्छ भन्ने कहीँ कतै नभएको भन्दै संसदीय भित्र जुनसुकै दलका बीच पनि सहकार्य हुनु स्वाभाविक प्रतिक्रिया भएको बताउनु भएको हो। उहाँले वर्तमान सरकार र गठबन्धनले संसदको बाँकी कार्यकाल पूरा गर्ने उल्लेख गर्नुभयो। पौडेलले मुलुकको सुशासन, समृद्धि र सामाजिक न्यायका लागि नयाँ गठबन्धन बनेको भन्दै यसलाई अविचलित रूपमा अघि बढाउनु पर्ने बताउनुभयो। त्यस्तै उहाँले विगतको गठबन्धनका समस्यालाई खुलस्त रूपमा राखेर सहज र संविधान समस्त रूपमा विकल्प खोज्ने काम प्रधानमन्त्रीबाट भएकाले सबै दलले यसलाई सहज र स्वाभाविक रूपमा लिनुपर्ने धारणा राख्नुभयो।
सम्मत समाधान खोज्नुपर्छ र संविधान सम्मत ढङ्गले खोजिएका समाधानका प्रयासहरूलाई सहज रूपमा लिनुपर्छ, स्वाभाविक रूपमा लिनुपर्छ भनेर म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, कस्तो छ स्थिति भन्दाखेरि यो छटपटी बेचैनी कुन रूपमा पनि प्रकट भएको छ भन्ने कुरा जब चार दलका बीचमा औपचारिक रूपले एउटा हस्ताक्षर भयो, नयाँ ढङ्गले सत्ता सरकारको सहयात्रा आरम्भ गर्ने हिसाबले जुन खालको 8 बुँदे भन्नुभएको छ यहाँले, 8 बुँदे सहमति भयो। त्यो 8 बुँदे सहमतिले कस्तो प्रकारको बेचैनी खडा गरेको छ भन्ने कुरा हामीले पछिल्ला एक दुई दिनहरूमा प्रशस्त देखेका छौँ। त्यो प्रधानमन्त्रीको पद कति सस्तो, कहाँ बाँडिन्, किस्तीमा प्रधानमन्त्रीको पद राखेर यो क्वार्टरमा, त्यो निवासमा, यो नेताको घरमा, त्यो नेताको घरमा, अनेक अनेक ठाउँमा त्यस खालका गरेका चर्चाहरू पनि हामीले सुनेका छौँ। त्यस कारणले म के भन्न चाहन्छु भने अहिले हामीले यो सच्चाइलाई स्वीकार गरौँ कि हिजोको गठबन्धन चल्न सकेन। त्यो चल्न सकेन भन्ने कुरो देखियो, चल्न सकेन भनेपछि अब नयाँ सहयात्रा आरम्भ भएको छ, संविधान सम्मत ढङ्गले यो सहयात्रा आरम्भ भएको छ र यसलाई अगाडि बढ्नका निम्ति, सहज ढङ्गले अगाडि बढ्नका निम्ति त्यो चाहिँ बढ्छ भन्ने कुरामा सहज ढङ्गले लिनुपर्छ, त्यसमा अन्यथा भाव राखेर सोच्नु हुँदैन भनेर म आग्रह गर्न चाहन्छु। र सामान्य सभामुख महोदय, यो सरकारको स्थायित्वको बारेमा, यसको भविष्यका बारेमा पूर्वानुमान प्रक्षेपण गरेर जानुभएको छ रमेशजीले। म भन्न चाहन्छु सभामुख महोदय, इतिहास कहिल्यै पनि सेलरोटी जस्तो घुम्दैन सभामुख महोदय, इतिहास स्प्रिङ जस्तो घुम्छ।
उहाँले अहिले भएको सहयात्रा जनता र राष्ट्रका समस्यालाई सम्बोधनमा केन्द्रित रहने पनि बताउनु भएको छ। सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गृह मन्त्रालयको जिम्मेवारी दिएकोमा अधिकार कर्मीहरूले कडा विरोध जनाएका छन्। जवाबदेहिता निगरानी समितिका संयोजक चरण प्रसाईले आज जारी गरेको विज्ञप्तिमा सहकारी जस्तो गम्भीर विषयमा पीडितले लामिछाने विरुद्ध दिएको उजुरीमाथि नेपाल प्रहरीले गरिरहेको अनुसन्धान टुङ्गो नलाग्दै उपप्रधानमन्त्री तथा गृहमन्त्री नियुक्त गरिएको प्रति आपत्ति जनाइएको छ। नियुक्तिले लामिछानेमाथिको अनुसन्धान प्रक्रियामा प्रभाव पार्ने र प्रहरी संगठनले गर्ने अनुसन्धानको विश्वसनीयतामाथि समेत गम्भीर प्रश्न उठी कानुनी शासनमा गहिरो क्षति पुग्ने निश्चित रहेको भन्दै विज्ञप्तिमा नेपालको संविधानले प्रत्याभूति गरेको न्यायिक हक र लोकतन्त्रका आधारभूत सिद्धान्त विपरीत भई सहकारी पीडितको न्यायिक हकमाथि प्रत्यक्ष प्रभाव पर्ने गरी गृह मन्त्रालयमा भएको लामिछानेको नियुक्तिप्रति समितिले विरोध जनाएको छ। गृह मन्त्रालय मातहतमा नेपाल प्रहरी संगठन रहेको र यसका अनुसन्धानकर्ता पनि गृहमन्त्रीको प्रत्यक्ष नियन्त्रण वा प्रभावमा हुने तथा सम्बन्धित उजुरीमाथि भयरहित रूपमा निष्पक्ष एवं स्वतन्त्र छानबिन गर्ने वातावरण नरहने पनि समितिले ठानेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिलेको सत्ता गठबन्धनले भनेको कुरालाई आफ्नो दलले नोटिसमा लिएको बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै लिङ्गदेनले गठबन्धन दलले राप्रपाको दुष्प्रचार गरेकोले भोलि राप्रपाको सहयोग खोज्ने दिन नआओस् भन्दै चेतावनी दिनुभएको छ। राप्रपाले सरकारमा नजाने भनिसकेको अवस्थामा गठबन्धन दलले राप्रपालाई सरकारमा सहभागी नगराउने भनेर प्रचार गरेको कुरालाई नोटिसमा राखेको बताउनु भएको छ। अध्यक्ष लिङ्गदेनले संसदमा बोल्ने सबै दलका नेताहरूले देशको अहिलेको अवस्था ठिक छैन भनेर बोलेको बताउँदै त्यसको कारक अन्य दलहरूले भन्ने गरेको राजसंस्था हो कि विदेशी शक्ति हो भन्दै प्रश्न गर्नुभएको छ। उहाँले अहिले देशको यो अवस्था हुनुमा अन्य दलहरूले ल्याएको व्यवस्था कारक रहेको बताउनु भएको छ। हिजो सविचारका साथ यो व्यवस्था ल्याएको हो भने यसमा कैयौं त्रुटि नै त्रुटि रहेको उल्लेख गरेर त्रुटिहरूको डङ्गुरमा बसेर देश र जनताको अवस्थामा परिवर्तन गर्न नसकिने उहाँले बताउनुभयो। अध्यक्ष लिङ्गदेनले सबै पक्ष बसेर व्यवस्थालाई परिवर्तन गरेर जानुको विकल्प नभएको बताउँदै यो व्यवस्था संसारको सुन्दर व्यवस्था भनेर डिपी गरिराख्ने र टिकाइराख्ने हो भने देश र जनतामाथि धोका र बेइमानी हुने टिप्पणी गर्नुभएको छ। नेपालमा रहेका एम्बुलेन्समाथि 90% नवीकरण हुन सकेको छैन। सरकारले ल्याएको एम्बुलेन्स सञ्चालन निर्देशिका 2078 अनुसार स्तर उन्नति हुन नसकेपछि एम्बुलेन्स नवीकरण हुन नसकेका हुन्। राष्ट्रिय एम्बुलेन्स निर्देशिका 2078मा क र ख वर्ग मात्रैको व्यवस्था गरेपछि विगतमा ग वर्गका सञ्चालित एम्बुलेन्स नवीकरण हुन सकेका छैनन्। यसअघि कार्यान्वयनमा रहेको एकीकृत एम्बुलेन्स तथा पूर्व अस्पताल सेवा सञ्चालन निर्देशिका 2077 खारेज भएपछि तत्कालीन निर्देशिका अनुरूप सञ्चालनमा रहेका ग वर्गका एम्बुलेन्स नवीकरण हुन नसकेका हुन्। संयुक्त एम्बुलेन्स चालक सङ्घ नेपाल ट्रेड युनियन महासङ्घका अध्यक्ष नवराज लामिछानेका अनुसार अहिले नेपालमा सञ्चालनमा रहेका 6000 एम्बुलेन्स मध्ये 90% ग वर्गका छन्, 8% ख वर्ग र 2% हाराहारी क वर्गका रहेका उहाँले जानकारी दिनुभएको छ। नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा रेशम चौधरीलाई मान्यता दिन निर्वाचन आयोगले अस्वीकार गरेको छ। नाउपाको भर्खर सकिएको महाधिवेशनले चौधरीलाई अध्यक्षमा चयन गरेको थियो। चौधरीले आफूलाई अध्यक्षमा अद्यावधि गर्न आयोगमा निवेदन दिनुभएको थियो, तर उहाँले दिएको निवेदन दल सम्बन्धी ऐन बमोजिम नभएकाले अस्वीकार गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशमा काङ्ग्रेस माओवादी सहितको गठबन्धनमा सत्ता साझेदार बनेका साना दलहरू केन्द्रमा गठबन्धन फेरिएसँगै अन्यलमा परेका छन्। नयाँ गठबन्धन अनुसार सरकारमा फेरि सामेल हुने या विपक्षमा बस्ने भन्ने सम्बन्धमा केन्द्रको निर्णय दलहरूले कुरिरहेका छन्। लुम्बिनी प्रदेश सभामा रहेका 10 दलमध्ये 8 दल काङ्ग्रेसका डिल्लीबहादुर चौधरी नेतृत्वको सरकारमा सामेल भएका थिए। सत्ताको प्रमुख साझेदार रहँदै आएको माओवादी केन्द्रले लुम्बिनी सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै सत्ता सहयात्री साना दलहरू अन्यलमा परेका हुन्। लुम्बिनी प्रदेशमा जसपा, लोसपा, नागरिक उन्मुक्ति, जनमत, राष्ट्रिय जनमोर्चा, एकीकृत समाजवादी लगायतले मुख्यमन्त्री चौधरीलाई विश्वासको मत दिएका थिए। यीमध्ये केही दल सरकारमै सामेल भएका थिए। जनमत पार्टीबाट मन्त्री बन्नुभएका भण्डारी लाल अहिर हाल प्रदेशको कृषि मन्त्री हुनुहुन्छ, तर जनमत पार्टीले लुम्बिनी सरकारका सम्बन्धमा अब कस्तो भूमिका निर्वाह गर्ने भन्ने बारे उहाँ अन्यलमा हुनुहुन्छ।
जिल्ला प्रहरी कार्यालय बाँके नजिकै लुटपाट भएको छ। जिल्ला प्रहरी कार्यालय भन्दा करिब 1 किलोमिटर दूरीमा रहेको जानकी गाउँपालिकाको सीमा क्षेत्रमा बुधबार राति लुटपाट भएको हो। राति करिब 5-7 जनाको संख्यामा आएको समूहले लुटपाट गर्ने क्रममा प्रतिकार गर्दा लुटेराको चिरपट प्रहारबाट जानकी 3 रुद्रपुर नयाँ बस्ती निवासी सन्तोष कठरिया थारूको मृत्यु भएको छ। चिरपट प्रहारबाट गम्भीर घाइते भएका थारूको उपचारका क्रममा मृत्यु भएको बाँके प्रहरीले जनाएको छ। मध्यराति 12:30 बजेतिर कठरियाको घरमा जबरजस्ती प्रवेश गर्न खोजेका समूहको प्रतिकार गर्दा अज्ञात समूहले उनीमाथि चिरपट प्रहार गरेको बाँकेका प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी सुभाषचन्द्र बोहराले जानकारी दिनुभयो। प्रहरीका अनुसार मृतककी पत्नी सविता राजवंशी थारू घाइते हुनुभएको छ। नेपालगञ्जमा पत्रकार मनस ऋषि धितालले लेख्नुभएका जनयुद्धकालीन आधा दर्जन बढी पुस्तकमाथि संवाद गरिएको छ। पत्रकार धितालले लेख्नुभएका जनयुद्धकालीन डायरीमा समावेश गुफा प्रेसका चिठी, जेल यात्रा, बेनी यात्रा, आधार यात्रा, राजमार्ग यात्रा र गण्डक यात्रा पुस्तकमाथि आज नेपालगञ्जमा संवाद गरिएको हो। कार्यक्रममा वरिष्ठ पत्रकार तथा विश्लेषक नरेन्द्र जङ पिटरले गण्डक यात्रा, साहित्यकार लेख प्याकुरेलले राजमार्ग यात्रा, पत्रकार तुला अधिकारीले जेल यात्रा, राजनीतिक कर्मी दुर्गाबहादुर चौधरीले पिली यात्रा, साहित्यकार शशिराम कार्कीले गुफा प्रेसका चिठी, प्राध्यापक तथा साहित्यकार खोपीराम ओलीले बेनी यात्रा, पत्रकार शङ्कर खनालले आधार यात्रा पुस्तकमाथि टिप्पणी गर्नुभएको थियो। साहित्यकार खोपीराम ओलीले पुस्तकमा जनयुद्धकालीन समयको अवस्था परिस्थिति जस्ताको तस्तै उतारिएको बताउनुभयो। उहाँले पुस्तक पढ्ने पाठक आफै जनयुद्धमा सहभागी भएको प्रत्यक्ष अनुभूति गराउन सफल रहेको बताउनुभयो। त्यसैगरी साहित्यकार लेख प्याकुरेलले पुस्तक उपयुक्त कृति बन्न सफल भएको बताउनुभयो। उहाँले पुस्तकका पात्रहरू रहर कहर र अवसर सबै प्रकारले जोडिएको भन्दै उक्त समयमा घटेका वास्तविक घटनालाई यथार्थपरक ढङ्गबाट प्रस्तुत गरिएको बताउनुभयो। त्यसैगरी पत्रकार शङ्कर खनालले पुस्तकले इतिहास जोगाउन सफल रहेको र दशकौं अगाडिको जनयुद्धलाई अहिलेका पुस्ताले ताजा रूपले बुझ्न पाएको धारणा राख्नुभयो। त्यस्तै पत्रकार तुला अधिकारीले तत्कालीन जेलभित्रका घटनाहरू अहिलेका पाठकहरूले जेलको अनुहार दुरुस्तै देख्न सक्ने बताउनुभयो। त्यसैगरी राजनीतिकर्मी दुर्गाबहादुर थारूले यी पुस्तकहरू पढ्दा आफूलाई पनि विगत सम्झना आएको र लेख्नका लागि प्रोत्साहन तथा उत्प्रेरणा मिलेको बताउनु भएको छ। त्यसैगरी वरिष्ठ पत्रकार तथा विश्लेषक नरेन्द्र जङ पिटरले पुस्तक अणु तथा परमाणु भएको र पुस्तकमा युद्ध नीति, राजनीतिक तथा दार्शनिक रूपमा इतिहास बोलेको जानकारी दिनुभयो। कार्यक्रममा पुस्तकका लेखक पत्रकार मनऋषि धितालले आफू केवल जनयुद्धका अनुभूति बाँड्ने हुलाकी भएको बताउँदै पुस्तकहरू कल्पना नगरी वास्तविक रूपले तथ्यका आधारमा लेखिएको र कतिपय पुस्तकका पात्रहरूसँग पुनर्मिलन समेत भएको स्मरण गर्नुभयो। नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य महेश्वर जङ गहतराज अथकले जनयुद्धका बलमा देशमा राजनीतिक परिवर्तन आएको र समावेशिता, धर्म निरपेक्षता, सङ्घीयता, समानुपातिक लगायतका व्यवस्थाहरू जनयुद्धका कारण आएको भन्दै 10 वर्ष जनयुद्धलाई अहिलेका पुस्ताले पुस्तक मार्फत जस्ताको त्यस्तै अनुभूति गर्न सक्ने बताउनुभयो। कार्यक्रममा वरिष्ठ पत्रकार जे पाण्डे, नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सभा सदस्य तथा समीक्षक शशिराम कार्की, माओवादी केन्द्र बाँकेका संयोजक नरेन्द्र पाण्डे, जेम्स नेकपाका पोलिट ब्युरो सदस्य बन्धुसी लगायतले पुस्तकमाथि चर्चा गर्नुभएको थियो। कर्मचारीमाथि कुटपिट गर्नेलाई प्रहरी प्रशासनले कारबाही गर्न तदारुकता नदेखाएको भन्दै नेपालगञ्ज उपमहानगरपालिकाका कर्मचारीले गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। कर्मचारीहरूले प्रेस विज्ञप्ति जारी गर्दै प्रहरी प्रशासनको ध्यानाकर्षण गराएका हुन्। दोषीमाथि आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय बाँकेमा उजुरी दर्ता गरिएकोमा हालसम्म पनि कुनै कारबाही नभएको भन्दै कर्मचारीहरूले विज्ञप्ति मार्फत गम्भीर ध्यानाकर्षण भएको उल्लेख गराएका छन्। फागुन 21 गते दिउँसो उपमहानगरपालिकाका कर्मचारी कार्यरत कर्मचारी कार्यालय सहयोगी राजीव राज नेपाली कार्यालयले जारी गरेको पत्र बुझाउन वडा नम्बर 20 मा गएको बेला सो वडामा बसोबास गर्ने महबुब नामुले कुटपिट गरी घाइते बनाएका थिए। कर्मचारीहरूले उक्त निन्दनीय कार्यको घोर भर्त्सना गरेका छन्। कार्यालय समयमा कामकाजमा खटिएका राष्ट्रसेवक कर्मचारीमाथि भएको सो घटनाले कर्मचारीहरूको मनोबल खस्किनुका साथै इज्जत मान प्रतिष्ठामा समेत गम्भीर आघात पर्न गएको छ। यस प्रकारको क्रियाकलापले कर्मचारीहरूलाई जुनसुकै क्षेत्रमा खटिएर काम गर्न भय एवं त्रास उत्पन्न भई कार्य सम्पादनमा गम्भीर समस्या आउने निश्चित भएकाले विज्ञप्ति जारी गर्दै दोषीमाथि प्रचलित कानुन बमोजिम कडाभन्दा कडा कारबाहीको माग गरिएको छ। कर्मचारीहरूले दोषीमाथि यथाशीघ्र कानुनी कारबाहीको प्रक्रिया अगाडि बढे नबढेमा चरणबद्ध विरोधका कार्यक्रमहरू अगाडि बढाउने चेतावनी समेत दिएका छन्। क्रिएसन नेपालले नेपालगञ्ज उपमहानगरपालिकामा कार्यरत सरसफाई कर्मीहरूलाई क्षमता अभिवृद्धि तालिम प्रदान गरेको छ। आज आयोजित एक कार्यक्रममा वाल्मीकि समाजका करिब 30 भन्दा बढी सदस्यहरूलाई तालिम प्रदान गरिएको हो। कार्यक्रममा बोल्दै नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टले सरसफाई कर्मीहरूको संस्थागत क्षमता अभिवृद्धि सँगै उनीहरूको छोराछोरीको शिक्षा, स्वास्थ्य र स्वरोजगार सहित आर्थिक र सामाजिक सबलीकरण गर्न आफ्नो तर्फबाट पूर्ण सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले क्रिएसन नेपालले नेपालगञ्जमा कार्यरत रहेका सरसफाई कर्मीहरूको लागि गरिएको प्रयासको प्रशंसा गर्दै आगामी दिनमा सहकार्य गर्ने बताउनुभयो। त्यसैगरी सहजकर्ता अनिल चित्रकारले वाल्मीकि समाजका सदस्यहरूको संस्थागत, व्यक्तिगत र सामूहिक क्षमताको पहिचान गरेर त्यसलाई एक एक गर्दै बिस्तारै अगाडि बढ्नुपर्ने र वाल्मीकि समाजको वर्तमान अवस्था, भविष्यको योजना, नेसनल र इन्टरनेसनल सञ्जाल निर्माणसँगै स्रोत र साधनको पहिचान गरी संस्थागत र सामूहिक रूपमा सरोकारवालासँग पैरवी गरेर जानुपर्नेमा जोड दिनुभयो। वाल्मीकि समाजका अध्यक्ष जगदीश वाल्मीकिले सरसफाई कर्मीहरूको पूर्ण अधिकार सुनिश्चित गर्नका लागि सबै पक्षको सकारात्मक सहयोग हुनुपर्नेमा जोड दिनुभएको छ। उक्त अवसरमा सरसफाई कर्मीहरूले आफूले भोगेका समस्या, पीडा र भोगाई खुलेर साझा गरेका थिए। त्यसैगरी क्रिएसन नेपालका अनुसन्धान प्रबन्धक प्रतीक बज्राचार्यले आगामी 7 महिनासम्म क्रिएसन नेपालले विभिन्न गतिविधि सञ्चालन गर्ने जानकारी गराउँदै यसले वाल्मीकि समाजको संस्थागत क्षमतासँगै सदस्यहरूको जीवनमा परिवर्तन हुने विश्वास व्यक्त गर्नुभयो। अब अर्थ समाचार। नेपालगञ्ज भन्सार कार्यालयबाट चालु आर्थिक वर्ष 2080-81 को 8.5 महिनामा लक्ष्यभन्दा कम राजस्व सङ्कलन भएको छ। कार्यालयले चालु आर्थिक वर्ष 2080-81 मा 28 अर्ब 66 करोड 25 लाख 35 हजार राजस्व उठाउने लक्ष्य राखेको छ। कार्यालयले मासिक रूपमा लिएको लक्ष्य अनुसार पनि राजस्व सङ्कलन कम भएको देखिन्छ। कार्यालयले चालु आर्थिक वर्षको साउन महिनादेखि यही फागुन 20 गतेसम्म 11 अर्ब 10 करोड 37 लाख 91 हजार रुपियाँ राजस्व सङ्कलन गरेको भन्सार अधिकृत एवं सूचना अधिकारी पूर्णप्रसाद लम्सालले जानकारी दिनुभयो। सङ्कलन भएको राजस्व 31.90% हो। कार्यालयले दैनिक रूपमा औसत 8 करोड 33 लाख 93 हजार रुपियाँका दरले राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ।
कार्यालयले चालु आर्थिक वर्षको असार महिनामा 2 अर्ब 46 करोड 82 लाख 19 हजार रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। नेपालगञ्ज नाका हुँदै भारतबाट पेट्रोलियम पदार्थ, मार्बल, खाद्यान्न, तरकारी, फलफुल आयात, पैठारी र नेपालगञ्जबाट जडीबुटी लगायतका वस्तुहरू भारततर्फ निकासी हुने गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकासँगको व्यापार सम्बन्ध चिसिँदै गएपछि चीनमा आइफोनको बिक्री उच्च दरमा घटिरहेको छ। अनुसन्धान फर्म काउन्टर पोइन्टका अनुसार एप्पलको आइफोनको बिक्री चीनमा ठूलो मात्रामा घटिरहेको बीबीसीले जनाएको छ। एक वर्ष अघिको तुलनामा 2024 को पहिलो 6 हप्तामा चीनमा आइफोनको बिक्री 24% घटेको छ। चीनको हुवाई कम्पनीले भने घरेलु बजारमा आफ्नो बिक्री 64% बढाएको रिपोर्टमा उल्लेख छ। अमेरिकासँगको खराब व्यापार सम्बन्धका कारण चीनमा आइफोनको मूल्य बढिरहेको छ। चिनियाहरूले अब हुवाई, ओप्पो, भिभो लगायतका स्मार्टफोन रुचाउन थालेका छन्। एप्पलको सबैभन्दा ठूलो बजार चीनमा स्मार्टफोन बिक्री घट्नुलाई प्रविधिको बजारमा महत्त्वका साथ हेरिएको छ। चीनमा मागमा आएको गिरावटले एप्पलको राजस्वलाई असर गर्न सक्छ। चीनमा एप्पलको हिस्सा चौथो स्थानमा रहेको छ। चीनको सबैभन्दा धेरै बिक्री हुने स्मार्टफोन निर्माता कम्पनी बनेको र भिभो पहिलो नम्बरमा रहेको काउन्टर पोइन्टले जनाएको छ। अब खेल समाचार। भारत साफ युथ 16 महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। आज एन्फा कम्प्लेक्स सातदोबाटोमा भएको खेलमा नेपाललाई 10-0 गोल अन्तरले पराजित गर्दै भारत फाइनल प्रवेश गरेको हो। नेपालमाथि एकतर्फी जित निकाल्दै भारतले उपाधिका लागि बङ्गलादेशसँगको भिडन्त पक्का गरेको छ। भारतका लागि पल फर्नान्डेस र गुरलिन कौरले 2-2 गोल तथा अनिता डुङडुङ, अनुष्का कुमारी, बिनोफिलिया सुलाई, रेयाना र गुरनाज कौरले 1-1 गोल गरे। एक गोल आत्मघाती भयो। लिग चरणको अन्तिम खेल भोलि भुटान र बङ्गलादेश बीच हुनेछ। प्रतियोगिताको फाइनल भने आइतबार हुनेछ। समाचारको अन्त्यमा प्रमुख समाचार। राजनीतिक प्रतिबद्धता पूरा गर्न प्रधानमन्त्रीको सत्ता समीकरण परिवर्तनको निर्णय, आफ्नो लक्ष्य सत्ता हुने नभई देशमा सुशासन कायम गर्ने रहेको जिकिर। नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीले विश्वासघात गरेर गठबन्धन भत्काएको निष्कर्ष, रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्न पार्टीका सांसदहरूलाई निर्देशन। नेपालगञ्ज भन्सार कार्यालयबाट लक्ष्यभन्दा कम राजस्व सङ्कलन, नेपालगञ्जबाट जडीबुटी लगायतका वस्तुहरू भारततर्फ निकासी। चीनमा आइफोन बिक्री उच्च दरले घट्दै चिनियाहरूले स्वदेशकै स्मार्टफोन चलाउन थाले। र भारत साफ युथ 16 महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश, लिग चरणको अन्तिम खेल भोलि भुटान र बङ्गलादेश बीच हुने। हस्त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।